Welcome to my YouTube channel. हजुर सबैजनालाई फेरि पनि स्वागत छ। म प्रमिसा राई। अनि यदि मेरो भिडियो हेर्नु भएको छ र मलाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि हजुर सबैजनालाई सब्सक्राइब गरिदिनु होला है, त्यसो नबिर्सिनु होला। अनि मलाई माया गरिदिनु होला। सबैजनाले मलाई आशीर्वाद दिनुभएको थियो गेट वेल सुन भनेर होइन, त्यसको लागि thank you so much. हजुरहरूको आशीर्वाद लाग्यो कि के अलिअलि होइन। अनि म अलिक सन्चो पनि भइरहेको छु अहिले चाहिँ। अनि आज चाहिँ म यहाँनिर दिल्ली बजार जाने काम थियो, सानो सानो काम लिएर हुलाकमा जाने काम थियो। मेरो पिनकोड आयो कि आएन भनेर, अनि त्यो चाहिँ हेरिराख्नुपर्छ र आफूलाई थाहा हुँदैन नि त। अनि त्यही भएर अनि आज जान लागिरहेको छु भतिजसँग। अनि भतिज चाहिँ अफिसमै बस्नुहुन्छ उतै उतै, अनि म चाहिँ त्यहाँबाट यता आउँछु। भतिजले चिन्नु भएको छ अरे हुलाक, मैले चिनेको छैन नि त, मलाई देखाइदिनुहुन्छ। अनि भतिज चाहिँ जानुहुन्छ। अनि आजको दिन चाहिँ मेरो कस्तो हुन्छ हजुरहरूले हेर्नु होला है। ओके, हेलो गाइस, मेरो एउटा लेटर आउनु थियो, आएन छ, छैन, भेटिनँ, बा लगेर फालिदिइसक्यो कसैले है, पापीहरूले अरे कि त्यो चाहिँ त्यत्तिकै भनेको है, आएकै छैन रहेछ, दुःख मात्र पाइयो आज। अब हिँड्ने हो घरतिर जाने हो। कस्तो धेरै दिनपछि भ्लग बनाएको त अनौठो पो लाग्यो त। उतै हो ए होइन रहेछ। सहरको भिडमा म एक्लै, आहा यस्तै छ। अहिले चाहिँ म यहाँनिर घर जानु लागेको, गाडी चढ्नु पर्ने परतिर गएर। खै यो ठाउँतिर त आएको पनि थिइनँ, चिन्दिनँ पो रहेछु, कता हो कता पछि गएँ म त। कहाँ आइपुग्यो? खोइ बोर्डमा नाम पनि देख्दिनँ त हौ। आउनु त आइयो, जाने ठाउँै चिन्दिनँ है। ल पशुपति एत के रहेछ यहाँ परबाट गाडी पाउँछ भन्दै थिएँ। ए दिल्ली बजारमा रहेछ। के साह्रो ठाउँ पनि नचिनेको गाइस होइन। म चाहिँ गाडी चढ्नु पनि कहाँबाट पाउँछ गाडी चाहिँ, वान वे मात्रै छ त हौ। हिँड्दैछु, किरणलाई एउटा हाइनेक लगिदिनु पऱ्यो भनेको, हाइनेकहरू नै छैन क्या।
व्हाइट कलर आउँछ।
व्हाइट कलरमा छ हाइनेक, खोइ हेरौँ त, जेन्ट्सको अलिक बाक्लोमा देखाउनु, भित्र फरवाला छैन होला है, पातलै मात्रै छ, बाक्लोमा चाहिएको नि त।
हाइट चाहिँ पातलै हुन्छ फेरि। बाक्लोहरू त अब त कहाँ अगाडि नै हो नि।
यिनीहरू हो,
हजुर, यतिको हुन्छ हेर्नुहोस् त।
खोइ खोल्नु त, यस्तो गरेर देखाउनु त कस्तो रहेछ। मेरो श्रीमानज्यूलाई लगिदिनु पऱ्यो भनेर के व्हाइट कलरको ल्याइदियो भन्दै थियो। अनि अलिक बाक्लो चाहिएको अरे कि फेरि उसलाई
बाक्लो त अब यतिखेर अलिकति हुँदैन, हामीले सिधाइसकेको हुन्छ।
हो र।
यो भनेको एभरग्रिन हुन्छ कि, यो भनेको ब्लेजरहरू, कोटहरू, लेदर ज्याकेटहरू सबैमा भित्रबाट लाउनको लागि पर्फेक्ट हुन्छ।
कति यसको प्राइस चाहिँ?
यो 1350को।
कस्तो पातलो छ त के, साइज यत्रै हो?
मभन्दा अलिकति ठुलो हुनु न,
हजुर
मभन्दा अलिकति हाइट अथवा झन् मोटो।
तपाईँ यस्तो मोटो छैन हजुर, अलिकति
किन सानो हुन्छ जस्तो लाग्यो कि ठुलो हुन्छ जस्तो लाग्यो?
होइन ठिकै नै हुन्छ होला हुनु त, फिटिङै हुन्छ नि त यतिको त।
प्रायः हाइनेकहरू चाहिँ फ्री साइज हुन्छ होइन, फ्री साइज नै हुन्छन् क्या, साइज फ्री हुन्छ, स्ट्रेच हुन्छ बढी।
यिनीहरू चाहिँ कस्तो छ हौ? यो लेडिजको त होइन नि कि लेडिजको हो यो?
लेडिजको चाहिँ होइन, तर लगाउँदाखेरि चाहिँ केही हुँदैन।
ए यहाँ त जेन्ट्सको मात्रै पाउँछ नि त होइन, जेन्ट्सको मात्रै पाउने हो।
जेन्ट्सै मात्र हो।
राम्रो त अलिक उसलाई कस्तोले सुहाउँछ यो, अलिक ठुलो छ उमा छैन साइज के यसको सिद्धियो।
त्यो सिद्धियो त्यो।
मैले चाहिँ किरणको लागि किनिसकेँ एउटा हाइनेक व्हाइट कलरको, उसलाई मन परेको अरे, अनि त्यही भएर व्हाइट कलरको लिइसकेँ। अब गाडी चढ्नु पर्ने, खोइ कता जानु अङ्कल? ओ गाडी चढ्ने ठाउँ कहाँ छ? बानेश्वर, ए के अरे गौशाला जानुपर्ने। चोकबाट उतै जानु कुन? ए हस्, thank you. यतातिर म आएको छैन नि त, होइन भत्तिससँग आएको थिएँ, भत्तिस अफिस गइसक्नुभयो, त्यही भएर म चाहिँ अब हिँड्दै जानुपर्ने हुन्छ, कहाँ जाने भनेर थाहा छैन कि कहाँबाट गाडी चढ्ने भनेर, त्यही भएर जाँदैछु। धेरै दिनपछि बाहिर निस्केको, त्यो पनि एक्लै। मलाई कस्तो कस्तो नरमाइलो फिल भइरहेको छ। अनि यहाँ काम परेर निस्केको, एकदमै नरमाइलो भइरहेको छ मलाई, त्यही पनि हिँड्नै परेको छ होइन। अब जाँदैछु, धेरै पछि भ्लग बनाउन थालिरहेको छु। म धेरै बिरामी थिएँ नि त गाइसहरूलाई थाहा छ नि होइन। म चाहिँ यहाँनिर एउटा कपहरू हेर्नु पऱ्यो अनि कन्डिसनरहरू भनेर आएको, कस्तो रहेछ
मोइस्चराइजरमा हो, अरू घरमा खाले।
भयो। जम्मा कति भएको अरे?
550 रिटर्न दिनुपर्ने म तपाईँलाई।
मैले चाहिँ यहाँ सानो सामान लिनु थियो कि, अनि त्यही भएर लिएर आएको छु। अब घर जाने के। ल अब गाडी यहाँ आउँछ र गाडी कुर्नु पर्यो, जानु पर्यो। गाडी नै आउँदैन क्या हो। गाडी चढ्ने यहीँ बस्नुपर्छ हो?
कहाँ जानु भाइ?
गौशाला।
यहीँबाट पाउँछ।
यता पारी जानुपर्ने हो उता?
उता जानु न, गौशाला जानु पारी जानु न। पारी।
ए हस्, thank you. घर छाड्नु र राति सुत्नु अघि झ्याल ढोका राम्रोसँग बन्द गर्नुहोस्, धन्यवाद। अब म यहाँ गाडी पर्खेर बस्छु, बसिरहेको छु गाडी पर्खेर, गाडी आएको छैन। के साह्रो यो सहर पनि अन्धकार जस्तो भएको आज त। छ्या, कति बेर भइसक्यो म यहाँ गाडी पर्खेको, गाडी पनि आउँदैन रहेछ यो ठाउँमा। एक्लै एक्लै हिँड्दाखेरि त लास्टै झ्याउने रहेछ क्या गाइस, भन्दा पनि कोही साथीहरू भए पो रमाइलो हुन्छ होइन, एक्लै हिँड्नुपर्छ, कामै छैन। कस्तो गाडी आउँछ फेरि म चिन्दिनँ क्या त्यो अलिक। ल गाइस होइन, एक घन्टाभन्दा पनि बेसी भइसक्यो होला मैले यहाँनिर पर्खेर बसेको गाडीलाई। गाडीको एउटा अनुहार पनि देखेको छैन यता जाने खालको चाहिँ, सबै अरू अरूतिर मात्रै गइरहेको छ। गौशाला जानुपर्ने म चाहिँ, गौशालाबाट फेरि अर्को गाडी चढ्नुपर्छ नि त यहाँबाट, अनि त्यही भएर पर्खिरहेको, आएकै छैन गाडी नै। कति बेर भइसक्यो यहाँ एक्लै उभिँदा उभिँदा आफैलाई लास लागिसक्यो, वरपरको मान्छेले पनि हेरिरहेको छ। के भएको एउटा गाडी पनि आएको छ, के खालको यो ठाउँ। हेर्नु गाइस, गाडी पनि पाइनँ। अब कता जानुपर्ने हो, कहाँ जान्छ यो? ए ओके गाइस होइन, म चाहिँ एक घन्टाभन्दा पनि बेसी भइसक्यो त्यो पर चोकमा बसेको, थाहा थिएन कि कहाँ कहाँ जानुपर्ने भनेर। अनि यता आएर हेर्दा त यो टेम्पू जानु लागेको रहेछ, टेम्पूमा जानु लागेको अब है। म चाहिँ जाँदैछु अब टेम्पूमा। सरर कति धेरै पर्खेँ क्या मैले। फाइनली गौशाला आइपुगेँ, गौशाला आइपुगेँ। अब फेरि काँडाघारीको गाडी चढेर जानु पर्यो गाइस, एक्लै छु। होइन यस्तो बिल्ला भयो कि म एक घन्टा त्यहाँ वेटिङमा बसेँ होइन गाडी पर्खेर, भरे त त्यहाँनिर त आउँदा त आउँदैन रहेछ क्या, अलिक परै जानुपर्ने रहेछ नि त, मलाई थाहा थिएन। एउटा दिदीलाई सोधेको यहीँ बस्नु न यहीँ आउँछ भन्नुभएको थियो, अनि म त होला होला नि त दिदीले भनेपछि भनेर बसेको बसेको अरे त्यो दिदीलाई पनि बिचरा थाहा थिएन के र हावाको सुन भनेछ मलाई, लाजै मर्दो बनायो रोडमा मलाई बसेर। त्यहाँदेखि अलिक उता जानुपर्ने रहेछ कि गाडी चढ्नलाई चाहिँ। अनि अब चाहिँ म यहाँबाट फेरि काँडाघारीको गाडी चढ्नुपर्छ, पारी तरेर रोड क्रस गर्छु पहिला है गाइस।
कतापट्टि पो गर्ने हौ? ए कहाँबाट जानु पर्यो? क्रस गर्दैछु है म, जेब्रा क्रसबाट हिँड्दैछु। यताबाट आउनु पऱ्यो।
कसो लागि?
गौशाले हुँदै जाँदैछु अब म। फेरि त्यो परबाट पारी तर्नु पर्यो, अनि फेरि गाडी चढ्नुपर्छ। हामी चाहिँ, म चाहिँ, हामी चाहिँ भन्नु लागिरहेको छु। म चाहिँ बाटो क्रस गर्नु पर्यो। ठ्याक्क रोकिरहेको रहेछ। अब मलाई डर लाग्छ क्या फेरि यस्तो हिँड्यो भने चाहिँ। अब कहाँकोसँगले जेब्रा क्रस गर्नु चाहिँ मलाई लास्टै डर लाग्छ, के भएको। अब यता क्रस गरेपछि अनि चाहिँ गाडी पर्खिनुपर्छ फेरि यहाँ। यहीँ आउँछ भाइ गाडी,
खै यहीँ आउनु होला।
यहीँ आउँछ। ए यहीँबाट चढ्नु पर्यो अब गाडी सरर पारेर गौशाला चोकबाट। कस्तो खाली खाली भइरहेछ। ए यो कोरोना टाइम भएर होला गाडीहरू धेरै चल्नु दिएर रहेछ के र। कहाँ जानुपर्ने भाइ तिमी?
म त्यही हो, गौशालै हो, गौशालै हो।
हँ, पसलै हो?
क्या
ए गाडी त चढ्ने ठाउँ यही हो?
खै मलाई थाहा भएन दा, यहीँबाट बस पाइन्छ, कता जाने हो?
तल जानुपर्छ त है गाडी। के चढ्ने ठाउँ यही हो भनेको के?
ए गाडी अलि उता जाने, त्यहाँ
ऊ पारी हो
पारी होइन, अगाडि अगाडि।
त्यो मान्छेहरू उभिराखेको बाटो। ए हस्, thank you दाइ। म चाहिँ जहाँ पनि अड्किजान्छु के, म छैन एक्लै हिँड्दिनँ नि त कहिले पनि, मलाई अनि कहिले पनि हिँड्दिनँ। अनि यो भन्दा पनि यो चाबेलको साइडतिर चाहिँ म हिँड्दिनँ। उता रत्नपार्क कोटेश्वर हुँदै जाँदा चाहिँ म एकदमै सबै बाटो चिन्छु नि त। यहाँ चाहिँ मलाई कता कता के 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 नहिँडिराखेर पनि होला होइन। अलिक भन्नु त लाजै मर्दो, अब 12-13 वर्ष भइसक्यो काठमाडौँ बसेको, तर अलिकति अपरिचित नै छु कि म, हिँड्दिनँ नि त, हिँड्ने कामै पर्दैन, म अर्को बाटो हिँड्छु प्रायः। अनि आज चाहिँ म के के हुन्छ हुन्छ कता कता गएर गाडी पर्खिन्छु, थाहै पाउँदिनँ है गाई यस्तै रहेछ। अब अलिक पर गएर यसो पर्खिनु पऱ्यो कि, यस्तो दिमाग खराब हो मेरो पनि, एक्लै भएर क्या लाज लाग्दो रहेछ क्या अरूभन्दा पनि बाटोमा एक्लै बसिराख्नु। त्यही माथि बाटो गाडी नआउने ठाउँतिर बसिहिँदो रहेछु पागल जस्तो, केही छैन, नचिनेपछि त्यसै त नि होइन। तपाईँ पठाउने होइन त? खै यहाँ पनि गाडी आउँदैन रहेछ अहिले, गाडी त्यति चलेको छैन नि त कोरोना टाइम भएर, कोरोना आएको छ भन्छन् क्यारे, त्यही भएर सुनसान छ सहरहरू पनि। अनि गाडी कुर्नुलाई पनि धेरै टाइम लाग्ने रहेछ, गाडी पनि पर्खिरहेको छु। आज जे होस् मैले भित्र हाइनेक लाएर पनि ठिकै गरेछु, एकदमै जाडो पनि छ काठमाडौँमा आज, धुम्मिरहेको छ दिनहरू, अँध्यारो भइरहेको छ। खै अब चाहिँ फाइनली गाडी आइसक्यो जस्तो लाग्यो। अनि अब जान्छु है त म काँडाघारी त काँडाघारी कहाँसम्म,
कहाँ जाने दिदी?
कहाँ काँडाघारी वीरेन्द्र चोक जान्छ?
जाँदैन है, लाउरे चोकसम्म जान्छ, अलिकति हिँड्नुपर्छ।
कहाँ जान्छ?
लाउरे चोकबाट अलिकति माथि हिँड्नुपर्छ, अलिकति।
ए लाउरे चोक, उता नजाने। म चाहिँ यहाँ गाडी पर्खिँदा पर्खिँदा वाक्क लागिसक्यो, अलिक मलाई सन्चो पनि छैन नि त गाइस होइन, त्यही भएर अब यहाँ एकजना भाइ हुनुहुँदो रहेछ पठाऊ, उहाँकोमै जान्छु, उहाँले मलाई 100 रुपिसमै लगिदिन्छु भन्नुभएको छ। चढ्नु भाइ ल। ए गाडी पर्खिराख्नुभन्दा त भाइसँग बरु भ्लग बनाउँदै जानु पऱ्यो है भाइ। कहाँ बस्नुहुन्छ भाइ तपाईँ? कपन। कति भयो तपाईँले यस्तो पठाउ काम गर्नुभएको? 3 दिन? ए पढ्नु पनि हुन्छ? कतिमा? 12? ए आफूलाई यो काम गर्दा कस्तो लाग्छ त? खर्च हुन्छ भनेर गर्नुभयो होला है आफूलाई, जस राम्रो गर्नुभएछ।
अरूलाई पनि सुविधा हुने, आफूलाई पनि खर्च आउने होइन, इमर्जेन्सीको बेला।
हो।
गुड, यो भाइ चाहिँ ठिक रहेछ। घर कहाँ भाइ तपाईँको?
हजुर, कपन।
घर कहाँ हो? कपन्ने हो? कपनमै हो घर पनि?
हजुर।
ए, मैले चाहिँ भ्लग बनाइराख्छु है, राखेको छु है।
ए, के च्यानल नाम के थियो?
हजुर, प्रमिसा राई युट्युब च्यानल।
च्यानलको नाम चाहिँ के? प्रमिसा राई।
हजुर, त्यति धेरै सब्सक्राइबर त छैन, नयाँ नयाँ हो कि भाइ, त्यही भएर। म चाहिँ के आज होइन, यो यतातिर म खासै एक्लै हिँडेको छैन नि त, अनि एकजना भतिजसँग आएको थिएँ, काम थियो र पर हुलाकमा, अनि त्यहाँ काम पनि भएन, अनि उहाँ चाहिँ उता जानुभयो, अफिसतिर जानुभयो, अनि म चाहिँ यता फर्केको कि बाटो पनि नचिन्ने, कहाँबाट गाडी चढ्नुपर्छ भने पनि थाहा नपाएको कि। अनि मैती देवीबाट यो गौशाला आउने गाडी पर्खिँदा पर्खिँदा गरेँ होइन, म चाहिँ अर्को साइडमा पर्खिनु पनि अर्को साइडमा गएर पर्खेछु कि, एक घन्टाभन्दा पनि बेसी, डेढ घन्टा जति त त्यहीँनिर म बसेँ होला। अनि फेरि मैले यहाँ गौशालामा पनि त्यस्तै वेटिङ गर्दा गर्दा पनि आएन नि त। यो अहिले के हो भाइ, यो बन्द छ र यो गाडीहरू के
के जोड बिजोड छ।
जोड बिजोड चलिरहेछ? ए त्यही भएर पनि नपाएको के र है। ए ओके, जस भाइ ठिक गर्नुभयो तपाईँले है, मलाई पनि अलिक सन्चो थिएन नि त, त्यहाँ वेटिङ गर्दा गर्दा पनि अलिक गाह्रो भइरहेको थियो। अनि भाइ ठ्याक्कै उभिराख्नु भएको रहेछ, बोलाउँ कि नबोलाउँ भयो के, त्यहाँ पर्खिराख्नु त चाहिँ पठाउ हो कि जस्तो लाग्यो होइन। अनि फेरि अघिदेखि तपाईँलाई मैले हेरिरहेको थिएँ, अनि तर हो कि होइन, अब डाइरेक्ट भन्दा बारिसिन्छ मान्छेहरू भनेर त्यही पनि सोधी हिँडेको, ठ्याक्कै भाइ हुनुहुँदो रहेछ। जस भाइहरूले पठाउ काम गर्ने भाइहरूले पनि एकदमै राम्रो सुविधा चाहिँ दिइरहेको छ है हामीलाई होइन, साह्रो गाह्रो पर्दा अप्ठ्यारो पर्दाखेरिमा एकदमै हामीलाई सुविधा भइरहेको छ। भाइले पनि एकदम राम्रो काम गर्नुभएछ कि। घरमा यत्तिकै बस्नुभन्दा आफूलाई पनि माइन्ड फ्रेस पनि हुने, अलि हल्का आफूलाई खर्च पनि हुने होइन, हो कि होइन भन्नु त?
हजुर हजुर। के कोटेश्वर गर्नुपर्छ?
कोटेश्वरदेखि उतै हो।
ए
भाइ आउनु भएको छैन भाइ तपाईँ यतातिर?
हजुर, के ठाउँ भन्नुभयो?
काँडाघारी के आउनु भएको छैन होला है?
टाढा घर त अलिक भित्र होला भनेको अलिक भित्र हो कि भनेको।
हजुर हजुर, अलिक भित्रै पर्छ भाइ, काँडाघारी अलिक भित्रै पर्छ। कस्तो पानी पर्ला जस्तो भइरहेछ दिन पनि काठमाडौँमा चाहिँ। ए यो कोरोना बढेकै छ भन्छ, साँच्चीकै छ त भाइ कोरोना?
होइन
तपाईँहरूले त चलाउनु पाउनुहुन्छ?
हो, अब मैले
ए अँ जस छ भाइ।
चलाउनु भनेको
अगाडि हेर्नुहुन्छ क्या भाइ तपाईँले?
हेर्छु हेर्छु।
हेर्नुहुन्छ? तपाईँलाई चाहिँ बनाउनु मन लाग्दैन?
हजुर, पहिला चाहिँ मोटो भ्लग चाहिँ गरेको त्यतिबाट, मोटो भ्लग चाहिँ बनाएको थिएँ पहिला।
भ्लग बनाउनु मन लाग्दैन? हजुर? ए बनाउनु भएको थियो?
हजुर, हाल्न चाहिँ हालेको छैन
ए ए अब यहाँ जाम भयो, यहाँनिर यसो डेन्जर जाम हुन्छ के जडीबुटीमा चाहिँ।
आइदिँदैन होइन
अँ त्यही त, दायाँ बायाँ कहीँ नछोडी सिधै अगाडि हिँडेको हिँडै गर्नु। आम्मो कस्तो चिसो हौ, लास्ट चिसो भइरहेछ यहाँनिर। चाहिँ बाटोहरू बन्दैछ, सिधै हिँड्नु अगाडि। तर्सिनु त भएको छैन नि, तर्सिनु त भएको छैन नि टाढा भनेर।
हजुर, किन नि आइहाल्यो,
हजुर अलिक माथि नै पर्छ क्या भाइ, म चाहिँ बस्ने चाहिँ। आज भाइको र मेरो भ्लग भयो आजको दिन। आइहाल्यो, आइपुगिहाल्यो। अब
बाटो खाली जानुपर्छ अब।
खाली जानुपर्छ है बिचरा, टाढो भयो है तपाईँलाई,
ठिकै छ, आइहाल्यो।
खाली जानुपर्छ भन्नुहुन्छ अब भाइ। हजुर रोक्दैन। ओके thank you भाइ। अनि कति भयो?
त्यति भनेको थिएँ, अब के भन्नु हुन्छ, दिनुहोस् त्यति नै।
हँ तपाईँलाई घाटा त हुँदैन नि, घाटा हुन्छ भने भन्नु न।
अब मैले अगाडि नै त्यति बोलिसकेँ, अगाडि नै बोलिसकेँ।
हँ कस्तो राम्रो हुनुहुँदो रहेछ बिचरा भाइ, त्यसो नभन्नु। कति कति त्यो उठेको अनुसारले हेर्नु न।
उठेको अनुसारले 150 हुन्छ।
अँ 150 हुन्छ। अनि उठेको त दिनु पऱ्यो नि त, अनि तपाईँको बिचरा फ्रीमा कहाँ आउँछ त हौ, त्यस्तो नभन्नु। तपाईँलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन नि त कति किलोमिटर छ भनेर होइन है। अनि त्यही भएर के थाहा नभएर त अब तपाईँहरूको चाहिँ घाटामा कहाँ लाग्नु त बिचरा स्टुडेन्ट जस्तो मान्छे होइन। पर्खिनु है, म यहाँ पैसा हेर्छु। पैसा त आमामा के हो, 150 उठेको होइन भाइ? लिनु ल, thank you भाइ, कति सजिलो तरिकाले आइयो यसो। हस् जानु है त। हेलो गाइस, अहिले चाहिँ म घर आइपुगेँ है, फाइनली घर आइपुगेँ। यताउता गरेर हिँड्दा हिँड्दा गरेर फाइनली के गर्नु आफ्नो कति बिजोग भएको छु म आज। अनि घर आइपुगेँ गाइस होइन। किरणले चाहिँ मलाई नाचेर आएको भन्दैछ होइन। ऊ चाहिँ यहाँनिर खै ढोकामा बसेर के गर्दैछ मलाई पनि थाहा छैन। देखाइदिउँ नदेखाउन अरे।